शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन्, जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन।
यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसैले धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन
धन्यवाद दिने दिने बैठकै राख्नु।
जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ।
ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउला। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ सबैको। ल म ल आज ल भनौँ, ल गर्ने, ल ठिक छ कि पूर्व प्रधानमन्त्रीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।
मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू सँगै बसेर छलफल गर्न उचितै हुन्छ।
आज म भन्न चाहन्छु सबैका अगाडि औँला ठडिएका छन्। साँच्चीकै भ्रष्टाचार भन्ने भने नेपालले शिर झुकाउने अवस्था छ।
शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ।
कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो।
घुसको डिलिङ विदेशमा हुने भएको छ। सिङ्गापुर अमेरिका हुँदाहुँदै आयरल्यान्डसम्म पनि पुग्ने अवस्था भ्रष्टाचारको स्थिति आइसक्यो। मुलुकका लागि यो जिम्मेवार पक्षले सोच्नुपर्छ। अहिलेको पत्र पत्रिकामा वाइटबेरीको चर्चा छ्यापछ्याप्ती पनि चलेको छ।
नेपाली अधिकारीहरूलाई घुस दिए बापत अमेरिकी अदालतले एआरआर कपर्सलाई 55 मिलियन डलर जरिवानासम्म तोकेको छ। त्यो घुस मध्ये हुन्डी मार्फत रकम नेपालमा भित्रिएको आशंका पनि गरिँदैछ। म स्ट्रङली भन्न चाहन्छु, ढिलो गर्दा गर्दै विधेयक बिरामी भएर आइसियुमा त पुग्ने होइन भन्ने मलाई चिन्ता छ।
होइन, मान्यज्यू उपचार गरेरै आउँछ, ढुक्क हुनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, बोल्न दिनु न सभापति, किन गरेर भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापतिज्यू, मान्य गृहमन्त्री र सबै उपस्थित मान्य सदस्यहरू, यो विधेयक म प्रधानमन्त्री भएको बेलामा नै प्रस्तुत भएको हो। अघिल्लो पटक म यो समितिको बैठकमा उपस्थित हुँदा मैले केही टिप्पणीहरू यो विधेयकको बारेमा पनि र अन्य केही विषयहरूको बारेमा नै राखेको थिएँ। अहिले राष्ट्रिय सभामा उत्पत्ति भएर विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि हामी छलफल गर्दैछौँ। अघि नै यहाँ आइ नै सक्यो, उपसमितिमा धेरै राउन्ड छलफल भयो, गम्भीर ढङ्गले नै छलफल भयो र त्यहाँ सर्वसम्मतबाट यो कुरा चाहिँ यो प्रतिवेदन पारित गरेर यहाँ मूल समितिमा पठाइएको छ। म पहिला त उपसमितिका संयोजक, सचिव लगायत सबै सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो विषयको गम्भीरता अनुसार नै छलफल गरेर त्यसलाई सर्वसम्मत रूपमा एउटा निष्कर्षमा पुर्याउन जो पहल गर्नुभयो त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसमा रहेका विषयमध्ये हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी त्यति बेला नै छलफल गरेर के गर्नुपर्छ चाहिँ गरौँला। अहिले मैले यहाँ धेरै लामो भन्नुपर्ने कुरा केही पनि देखिनँ। मान्य गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारको धारणा राख्नु नै हुनेछ। मलाई लाग्छ यहाँ सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। बाई the way चाहिँ हाम्रो के अरे वासुदेवजीले चाहिँ एउटा प्रश्न उठाउनु भयो। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियोस्, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। गगनजीले जे राख्नु भएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू सँगै बसेर छलफल गर्नु उचितै हुन्छ। धन्यवाद। म चाहिँ बिदा नै हुन पर्यो, मेरो आज बैठक छ त्यसकारण।
ल धन्यवाद हजुर, thank you.
उपसमितिको प्रतिवेदनको सन्दर्भमा मेरो खालि एउटा टिप्पणी मात्रै छ। उपसमितिले जुन कुराहरू टुङ्ग्याएर ल्याएको छ यसमा सबै साथीहरूको धेरै ठुलो मेहनत पनि छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा छुट्टै हामी छलफल गरि नै हाल्छौँ। यसमा धेरै हाम्रा बिचमा धेरै विमतिहरू पनि थिएनन्, धेरैलाई नजिक नजिक पनि ल्याएको छ।
त्यसैले यसलाई आजको बैठकबाट यसलाई पारित गर्ने गरिकन जाउँ। केही कुराहरू छन् भने अहिले मान्यज्यूहरूको आउला सरकारको यसमा मुख्य कुरा हाम्रो समितिको तर्फबाट नै यो प्रतिवेदन भयो। यसमा सरकारले यसलाई एक्सेप्ट गर्यो भने त सकिहाल्यो। सरकारले यसमा होइन मेरो यो कुरालाई म स्वीकार गर्दिनँ भनेर भन्यो भने बल्ल त्यो बेलामा त्यतिखेर जाला। अब उपसमितिको तर्फबाट पनि केही कुराहरू सुन्न मन लागेको छ। जुन जुन कुराहरू यहाँभित्र राखिए यीभन्दा बाहेक पनि हाम्रा अरू थुप्रै संशोधनहरू थिए, ती संशोधनहरूलाई कसरी हेरिएको हो, कतिपय कुराहरू सबै कुराहरूमा विमति, कतिपय कुराहरू सहमति गराउन नसकिए हुनाले समितिलाई नै पठाइदिएको हो कि वा सबै कुरा त्यही टुङ्ग्याइदिएको हो, यो पनि थाहा पाउन पाए सजिलो हुन्थ्यो भन्ने। मैले खालि एउटा मात्रै मान्य सभापतिज्यू, अहिले यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री हुनुभएको हुनाले गर्दा एउटा विषयमा ध्यान आकर्षण गराउन खोजेको चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउनु लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, शेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालै पिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले यसले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा के कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामीले यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ है। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँला। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल आज ल भनौँ, ल ल गर्ने, ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ, कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाऊ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानमन्त्री आउनुभएको छ। म सभापतिलाई आग्रह गर्छु, बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ। धन्यवाद।
सबैभन्दा पहिला म सम्मानित समितिलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सरकारद्वारा प्रस्तुत विधेयकका माथि छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई पनि आमन्त्रण गर्नुभएको छ। म त त्यसै पनि यो समितिको पदेन सदस्य नै हो र अघि नै मान्य सभापतिज्यूले भनिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू नै आउने चाहना राख्नु भएको थियो। कार्यव्यस्तताका कारणले मैले सरकारको प्रतिनिधित्व गर्दैछु। सरकारका तर्फबाट सम्मानित समितिलाई धन्यवाद भन्न चाहन्छु। आज हामी अत्यन्त महत्त्वपूर्ण काम गरिराखेका छौँ र आज हामी भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा व्यापक छलफल गरेर आज हामी निष्कर्षमा पुग्ने क्रममा छौँ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन भइराखेको छ भन्ने म आग्रह गर्न चाहन्छु। विषयवस्तु विधेयकको अन्तर्निहित विषयमा प्रवेश गर्नुभन्दा पहिला म दुईटा कुरा आग्रह गर्न चाहन्छु। पहिलो विषय भनेको मान्य सदस्य साथीहरूले भन्नुभएको जस्तै विधेयकहरू अलि लामो समयसम्म सदनमा रहने एउटा समस्या हामी सबैले देखेका छौँ। यही विधेयकलाई पनि हामीले संशोधन गर्ने क्रममा विधेयकलाई 77 को ठाउँमा 81 लेख्नुपर्ने भएको छ भने कति लामो अन्तरालसम्म यो विधेयक सदनमा विचाराधीन रह्यो। महत्त्वपूर्ण थियो, त्यसकारण बढी समय लाग्यो, त्यो स्वाभाविक होला। तर म के आग्रह गर्न चाहन्छु, एकपटक फेरि भने पहिला पनि निवेदन गरेको थिएँ, अब सरकारले पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिराखेको छ। पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ।
त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। र सरकारमा विश्वास नगरी अन्त कसमा विश्वास गर्ने? मुलुकमा नागरिकबाट आवधिक रूपले निर्वाचित लोकतान्त्रिक पद्धति अन्तर्गतको सरकारमा विश्वास गरेर जानुपर्छ। र म पुनः एकपटक आग्रह गर्न चाहन्छु, सुशासनको स्थापना, भ्रष्टाचारको नियन्त्रण हाम्रो दायित्व हो, कर्तव्य हो, हामी त्यसमा लाग्छौँ। र यो कुरामा विश्वास गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु, सरकारहरूलाई विश्वास गर्नुपर्छ, काम गर्ने वातावरण पनि बनाउनुपर्छ, कमी कमजोरीलाई केलाउने औँल्याउने काम पनि गर्नुपर्छ। म यति आग्रह गरेँ। अब म अन्तर्वस्तुमा प्रवेश गर्छु। धेरै कुरा छैन। म सबैभन्दा पहिला सम्मानित समितिका मान्य सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु सरकारका तर्फबाट। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन गम्भीरतापूर्वक छलफल गर्नुभएको छ र जुन ढङ्गले निष्कर्षमा पुग्ने क्रममा हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। म प्रायःजसो यी विधेयकहरूसँग सम्बन्धित छलफलमा समितिमा उपस्थित हुने प्रयास गरेको छु मैले। त्यसो भएको हुनाले मैले देखेको छु यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू टुङ्गोमा पुगेको देखिराखेको छु मैले। हदम्यादको विषय उठेको छ एउटा। अब यसमा धेरै छलफल गरिराख्न आवश्यक छ जस्तो लाग्दैन। विषयवस्तु उठेको हुनाले मात्रै म निवेदन गर्न चाहन्छु। कानुनमा हदम्याद सामान्यतया सबै विषयवस्तुका लागि कुनै न कुनै हदम्याद हुन्छ। ल अफ लिमिटेसनको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले के भन्छ भने कुनै पनि विषय हमेसाका लागि खुला रहन सक्दैन, एउटा निश्चित अवधि र निश्चित सीमाभित्र बाँध्नुपर्छ है भन्ने यो विधिशास्त्रीय मान्यता हो। ल अफ लिमिटेसनको, हदम्याद सम्बन्धी कानुनको विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि कुरा कुनै समयभित्र गरिसक्नुपर्छ है भन्ने हो। त्यसकारण हदम्यादको कुरा पनि यो विधेयकमा पनि समावेश भएर आयो। तर जब हामी विधेयकमा छलफल गर्दै गयौँ, सम्मानित समितिमा छलफल भयो, समितिभित्र छलफल भयो, सम्मानित सदनमा छलफल भयो र विभिन्न छलफल गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा भ्रष्टाचार, अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो, यो एउटा क्यान्सर हो, यो रोग हो, यसले मुलुकको प्रगति, यसले मुलुकको आर्थिक उन्नति सबै कुरामा नकारात्मक रूपले प्रभाव पारेको छ। यो हाम्रो ठुलो चुनौती पनि हो भ्रष्टाचार। त्यसो भएको हुनाले भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छ, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न। घटना घटित भएको 50 वर्षपछि, 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ, किनभने यो सामान्य विषय होइन, अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यतिभन्दा प्रश्न हुन्छ भन्ने लाग्छ। अब सम्माननीय प्रधानमन्त्रीजीका केही टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सम्माननीय प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिरहेको छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो। आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो, त्यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयक भन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो। किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हदम्यादको कुनै विषय अब रहेन। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो वेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। धेरै समितिका लागि, सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्। यसलाई हामी अर्को विधेयकमा पनि छलफल गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भने एउटा अर्को विषय, यो शेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैरकानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति शेरा दरबारको जग्गा सम्बन्धमा निवेदन गर्दै अब यो जुन विधेयकको उपसमितिले प्रस्तुत गरेको संशोधन छ, अब यति ज्यादा सम्मानित समितिले छलफल गरेर यति गम्भीरतापूर्वक विषय टुङ्ग्याइसकेको हुनाले यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु, सरकारको तर्फबाट यसमा स्वीकार गर्छु र समितिलाई धन्यवाद दिँदै आजै यो विधेयकलाई टुङ्ग्याएर एउटा समितिले, सरकारले हामीले राम्रो काम गरेको चाहिँ त निष्कर्ष पुर्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।
यो एउटा भ्रष्टाचार र अख्तियारको जो विधेयक छ यसमा एउटा उपसमिति बनाएर हामीलाई जो काम गर्ने मौका दिनुभयो यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु समितिलाई नै। विशेष गरेर माननीय उपसमितिका सदस्यज्यूहरूले अत्यन्तै भय गरेका कुराहरू राखिरहनु भएको छ, त्यसमा मेरो पूर्णतया समर्थन पनि छ। र केही साथीहरूले बुझ्नुभयो यो भ्रष्टाचारको लागि यसलाई कसरी तपाईँहरूले तयार गर्नु भएको छ, यसमा कति गहिराइमा तपाईँहरू जानु भएको छ भन्ने कुरा गर्नुभएको छ।
अब संशोधनकर्ता माननीयज्यूहरूको भावनालाई समेटिएको छ कि छैन, यसमा ती कुराहरू पनि आएका छन्। कस्ता कस्ता कुराहरू सोचेर यो विधेयक तपाईँहरूले ल्याउनु भयो भन्ने कुरा पनि आयो। र के भने अब यो वाला भ्रष्टाचारमा अब भूत वर्तमान भविष्यको बारेमा के हो र तपाईँहरूको स्पिड के स्पिडमा यो आएको हो भन्ने कुरा सोध्नु स्वाभाविक पनि हो। र मलाई अत्यन्तै जो सोध्नु भएको छ त्यसका लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसैले म के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो विधेयक खुलेरै बनाएको विधेयक हो। यो विधेयकलाई हामीले ओपन गरेरै गरेका छौँ। जहाँसम्म मुलुकको अवस्थाका बारेमा भ्रष्टाचार मात्रै होइन, अघि हाम्रो माननीय गगन थापाजीले पनि धेरै कुरा उठाउनु भएको छ। अब गहिराइमै जाने हो भने वास्तवमा अहिलेको मुलुकको अवस्थालाई हेर्ने हाम्रो मुलुक के भने भ्रष्टाचार मुलुकका लागि ठुलो चुनौती भइसकेको छ यसका लागि। र भ्रष्टाचार कहाँ छ भन्दा पनि कहाँ छैन भन्ने कुराको सिर्जना भइसकेको अवस्थालाई यो विधेयक त्यसरी तयार गरिएको छ। भ्रष्टाचार सामाजिक क्यान्सर नै हो भन्ने कुरा पनि छ र वास्तवमा नेपालको विकास र समृद्धिका लागि ठुलो बाधकको रूपमा यो देखिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2023 को रिपोर्टलाई पनि आधार मान्ने हो भने नेपाल 108औं स्थानमा छ, भ्रष्टाचार व्याप्त मुलुकको रूपमा यो अहिले छ। प्रविधिको विकास सँगसँगै भ्रष्टाचारका तरिकाहरू पनि बदलिएका छन्। जस्तै गरेर घुसको डिलिङ विदेशमा हुने भएको छ। सिङ्गापुर, अमेरिका हुँदाहुँदै आयरल्यान्डसम्म पनि पुग्ने अवस्था भ्रष्टाचारको स्थिति आइसक्यो। मुलुकका लागि यो जिम्मेवार पक्षले सोच्नुपर्छ। अहिलेको पत्र पत्रिकामा वाइल्ड बेरीको चर्चा छ्यापछ्याप्ती पनि चलेको छ। नेपाली अधिकारीहरूलाई घुस दिए बापत अमेरिकी अदालतले एआरआर कपर्सलाई 55 मिलियन डलर जरिवानासम्म तोकेको छ। त्यो घुस मध्ये हुन्डी मार्फत रकम नेपालमा भित्रिएको आशंका पनि गरिँदैछ। यदि आएको हो भने कसका खातामा गयो भन्ने कुराको सम्म छिनोफानो गर्नुपर्ने परिस्थिति पनि छ यो ऐन बनाउँदाखेरिको लागि। तर हाम्रो देशमा आदेश दिनेहरूलाई केही फरक नपर्ने भइसक्यो र टिप्पणी उठाउनेहरू मात्र दोषी ठहरिने परिस्थितिमा त्यसतर्फ पनि यसले ध्यान दिनुपर्नेछ। यी सबै विषयहरूलाई मध्यनजर गरेर यो ऐन बनाउनु पर्ने हाम्रो बाध्यता र व्यवस्था पनि हो। र जहाँसम्म छ भ्रष्टाचारको विधेयक आएको छ, म यसमा माननीय सभापतिज्यूलाई पनि अब हाम्रो सरकारको तर्फबाट गृहमन्त्रीज्यूलाई पनि म यो विधेयक यहाँ आज पेश भएको छ हामीले गरेकोमा यसलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म उपसमितिले पास गरेर सँगै बुझाएको अख्तियार सम्बन्धी विधेयक कहिले आउने हो, म स्ट्रङली भन्न चाहन्छु, ढिलो गर्दा गर्दै विधेयक बिरामी भएर आइसियुमा त पुग्ने होइन भन्ने मलाई चिन्ता छ।
होइन, मान्यज्यू उपचार गरेरै आउँछ, ढुक्क हुनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, बोल्न दिनु न सभापति, किन गरेर भएको छ। उपसमितिबाट संशोधन पारित यो विधेयकमा त्यस्तो केही विवादित विषय पनि छैन। नीतिगत निर्णय राष्ट्रिय सभाबाट आए बमोजिम नै आएको हो। मुलुकको अहिलेको अवस्थामा यो जरुरी पनि छ। अख्तियारले हरेक वर्ष जस्तो वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको व्याख्या गरिदिन आग्रह गरेको छ। आयोगले 2075 गरेको सर्वेक्षणले नीतिगत भ्रष्टाचारलाई नै 30.4% हुने देखाएको छ। र त्यसै गरेर के भने बेनामीको बारेमा सरकारले नै नखोलेको दफा हो यो, किनभने पेज नम्बर 44 को 113 को 1 को घमा प्रतिनिधि सभाको नियममा नखोलेका कारणले हामीले छोएका छैनौँ। यदि सरकारले खोलिदिन्छ भने बेनामीको यो मूल समितिमै हामी छलफल गर्न तयार छौँ भन्ने कुरा पनि म माननीय गृहमन्त्रीजीलाई पनि राख्न चाहन्छु। हदम्यादको कुरो सरकारले नै फिर्ता लिएको हो। गृहमन्त्रीज्यूले 2081 भदौ 14मा नै यसलाई फिर्ता लगिसकेपछि यसलाई हामीले नचलाएको हो। जहाँसम्म छ छलफलको विषय छ, यो विधेयक ठिक छ, पास गरौँ आज र अख्तियारको विधेयकमा ओपनली छलफल गरौँ न त। हिजोका विज्ञ पनि ल्याउँ, हामी पनि बसौँ। ऐन भनेको कुरो लुकेर छिपेर गर्दाखेरि आज यो मुलुकको यो अवस्था र दुर्दशा आएको छ। आज म भन्न चाहन्छु सबैका अगाडि औँला ठडिएका छन्। साँच्चीकै भ्रष्टाचार भन्ने भने नेपालले शिर झुकाउने अवस्था छ। यी दुईटा विधेयक पास गरिसकेपछि कम्तीमा जनतामा आशा पलाओस् कि नेपालको भ्रष्टाचार रोक्ने ऐनहरू बनेका छन् भन्ने कुराको ल्याउनुपर्छ। त्यसमा सरकार पनि पोजिटिभ होस्, त्यसमा समिति पनि पोजिटिभ हुने नै छ। उपसमिति त गरेको काम हो, त्यसमा अझै मेहनतका साथ हामी ओपन छौँ र के कुराको संशोधन गर्नुपर्ने अख्तियारमा त्यसमा तयार छौँ, तर छलफल गरौँ। र म सभापतिलाई आग्रह गर्छु, यो विधेयक धेरै दिन थन्क्याएर नराखौँ, यो विधेयक तुरुन्त ल्याएर छलफल गरेर एक दिन पनि ढिलो गर्न नसकिन्छ। मुलुक भ्रष्टाचारमय भएको अवस्थामा यी विधेयकबाट देशमा भ्रष्टाचार कन्ट्रोल र न्यूनीकरण गर्नुपर्छ भन्ने आग्रह गर्दै मलाई आशा छ छिटै यो अख्तियार सम्बन्धी विधेयक आउँछ भन्ने विश्वास गर्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
विज्ञहरूदेखि लिएर मन्त्रालयका सबै सचिवहरू राखेर बुँदा बुँदामा छलफल गरेर ल्याएर यो सर्वसम्मतिबाट पास भएर यहाँ ल्याएको छौँ। अब हदम्यादकै कुरामा आउँदाखेरि सरकारले पेश गर्यो, सरकार बाहिर धेरै विषयमा छलफल पनि भयो र सांसदहरूले पनि धेरै कुरा राखिसकेपछि सरकारकै गृहमन्त्री आएर समितिबाट फिर्ता लिइसकेपछि 5 वर्ष हदम्याद हटाइएको हो।
त्यो विषय यहाँ बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन? त्यस कारणले गर्दा अब जुन यो विधेयकले अब अरू विषयमा त अहिले लास्टमा आएर चाहिँ अख्तियारको भएकोले नबोल्ने भन्ने कुरा आयो, त्यसमा त्यही विषयमा छलफल गरौँला। मेरो कुरा चाहिँ यति नै हो। धन्यवाद।
सधैँभरि फन्डामाथि फन्डा भएर राजनीतिक नेतृत्वदेखि लिएर सबै कुरा बदनाम हुने स्थिति भइराखेको छ कि कहाँनिर चुकेका छौँ त? अहिले अख्तियार र यससित जोडेका छौँ, त्यो विषयमा फेरि भोलि पनि आउँला। तर कतै कतै मलाई अहिले यति कुरा गर्दै गर्दाखेरि भित्र के लागेको छ भने हामीले अख्तियार बनाउने प्रकृति चाहिँ गलत गऱ्यौँ कि जसरी अख्तियार बनाइरहेका छौँ, राजनीतिक भागभन्डामा हामीले त्यहाँ पठाउने हाम्रो जुन प्रवृत्ति छ त्यो बनाइराखेका छौँ। अनि काङ्ग्रेसको होला, एमालेको होला, माओवादीको होला, अन्य पार्टीहरूका भागभन्डामा गरेर पठाइसकेपछि त फेरि त्यसमा त न्याय गर्ने कुरा हुँदैन। आज निकाल्छ, भोलि त फेरि फन्डाको फन्डा निकालिन्छ, एउटा त्यसमा पार्टीको प्रभाव रहन्छ। यही विषयमा मूल नेतृत्व त्यहाँ पठाउने नेतृत्वको विषयमा पनि कसरी छलफल गर्ने, त्यता पनि छलफल गर्नु पर्ला जस्तो लाग्दछ। यसमा चाहिँ केही न केही निर्माण नबनेर नहोला जस्तो छ कि मैले देखेको, म अस्ति पनि यो विषयमा कुरा गरेँ, मैले देखेको इमान्दार अस्ति के अरे कर्मचारी विधेयक सम्बन्धी नै कुरा गर्दाखेरि निजामती कर्मचारी सम्बन्धी विधेयकमा छलफल गर्दाखेरि मैले कुरा राखेँ, इमान्दार कर्मचारी किन नहोस्, इमान्दार कर्मचारी के अरे राष्ट्रको प्रमुख व्यक्तित्व कर्मचारीको प्रमुख भएर निस्किँदाखेरि पनि यदि इमान्दार छ भने उसित बच्चालाई पढाउने पैसा पनि हुँदैन, उसले राम्रोसँग उसको लिभिङ स्ट्यान्डर्ड पनि बितिराखेको हुँदैन। यदि बेइमान त्यो छ भनेदेखि कर्मचारी मात्रै पनि यदि बेइमान छ भने खरदारको पनि दुई तिनवटा बिल्डिङ, दुई तिनवटा कार, ब्याङ्क ब्यालेन्स प्रशस्त हुन्छ। त्यस्तै हो राजनीतिक नेतृत्व। अन्य पनि अहिले त हामीले सबैभन्दा बढी न्यायालयमा भर पर्नुपर्छ भन्ने गर्छ नि त, सबै कुराबाट आश मरेपछि न्यायालय भन्दाखेरि न्यायालय पनि हामीले शङ्कास्पद स्थितिले हेर्ने स्थिति देखिरहेको त्यो बनाइराखेको छ कि कहाँनिरबाट कन्ट्रोल गर्ने। अहिले हामीले गर्ने भनेको यस्तै ऐन कानुनले ऐनले बाँध्यो भने सिस्टममा यदि बाँध्न सकेनौँ भनेदेखि फेरि भोलि कराएर पनि एक निष्ठा त हुनै पर्यो, इमान्दारिता हुनै पर्यो। त्यो निष्ठा र इमान्दारिता बेगर कसैले काम गर्न थाल्यो भने त्यसलाई सिस्टममा बाँध्नु पर्यो भन्ने हो। अख्तियारको विषयमा आउँदाखेरि फेरि अलि व्यापक रूपमा छलफल गर्नु पर्ला। धन्यवाद।
मान्यज्यूले अहिले यो हदम्यादको बारे जो कुरा उठाउनु भयो, यो बारेमा मेरो के भनाइ छ भने हदम्यादको बारेमा त हामीले उपसमितिमा छलफलै गर्नु परेन, त्यो त समितिमै छलफल भयो। समितिमा नै चाहिँ माननीय गृहमन्त्रीज्यूले चाहिँ विषयवस्तु राख्नुभयो र समितिले नै त्यसलाई चाहिँ पास गरिदियो। यस कारण यो विषयवस्तु अहिले अब अन्तिममा यसको स्पष्टताको लागि त ठिकै होला, तर यो विषय उपसमितिले के गर्यो भनेर भनिरहनु पर्ने मलाई चाहिँ लाग्दैन। म उपसमितिको सदस्यको हैसियतले म यो कुरा राख्न चाहन्छु, किनभने यो त समितिमै चाहिँ कुराकानी गरेर त्यो हदम्यादका बारे के थियो भन्ने बारेमा त हामीले सबैले चाहिँ यहाँ त व्यापक छलफल गरे हो नि। यहाँ नै बाहिरबाट कसरी विषयवस्तु आयो, हामीले कसरी उठायौँ, यो कुरा भयो। मैले एउटा अलिकति स्पष्ट बनाउनु खोजेको, राख्नु खोजेको यो विषयवस्तु हो। फेरि पनि योलाई अन्तिम रूपमा हामी समितिकै तर्फबाट प्रतिवेदन पठाउने बेलामा यसबारे स्पष्टताका साथ पठाउनुपर्छ भन्ने कुरा ठिक छ जस्तो लाग्छ। दोस्रो विषयवस्तु चाहिँ हाम्रो चाहिँ यो उपसमितिको जो संयोजक हुनुहुन्छ उहाँले विषय राख्नु नै होला, अझै हाम्रो चाहिँ के स्पिरिटमा कसरी छलफल भयो भन्ने बारेमा। अर्को विषयवस्तु चाहिँ म के कुरा राख्न चाहन्छु भने यो दुईटा विधेयक सँगै आएको छ, भ्रष्टाचार र अख्तियारसँग सम्बन्धित, यो अन्तर सम्बन्धित पनि छन् विषयवस्तु। यसो भएको कारणले कैयौँ कुराहरू चाहिँ के छन् त भन्दा एउटा ऐनमा भएको विषयवस्तु अर्को ऐनमा पनि त त्यही अनुसार लैजानु पर्ने हुन्छ। त्यसै यो दुइटैको स्पिरिटलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र व्यापक छलफल गर्नुपर्ने हुन्छ। यो बारेमा पनि हामी सबै त्यही गम्भीरताका साथ अगाडि बढौँ भनेर भन्न चाहन्छु। र हामीले व्यापक रूपमा छलफल गरेर यो बारेमा उपसमितिको सर्वसम्मत भएर ल्याएको कारणले सरकारको विषयवस्तु कसरी आउने हुन्छ, मैले अहिले यति दुईटा विषयवस्तु राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।